यो के, यो कस्तो, यो समय कस्तो आएको छ मलाई केही थाहा छैन। हेर्नुहोस्, मैले यो कुरा कसरी पर्खेल्ने? म एउटा गरिब दुखीको छोरो हुँ, म एउटा दुःख गरेर मेरो छोराछोरी पढाउँछु पढाउँछु। मैले नेपालमा केही गर्न सकिनँ भने पनि विदेश पठाएर भने पनि मेरो जीविका र मेरो छोराछोरीको जीवन जीविका आर्जन गर्छु, म केही गर्छु, म दुःख गरेर छोराछोरीलाई पढाउँछु भनेर मैले काठमाडौँ ल्याएर बच्चा बच्ची पढाउने एउटा सोच बोकेर, एउटा भावना बोकेर, एउटा दुःख गरेर मैले बच्चा बच्ची पढाउँदै थिएँ। मैले 12 सकेर अहिले ब्याचलर जोइन गरेका थिएँ। अब स्कुलले बच्चा पनि निकालिदियो। अब इन्टरनेसनल क्रिमिनल केस ज्यानमारा भनेर ब्ल्याक लिस्टमा पनि पुलिसको केसले, सरकारी केसले ब्ल्याक लिस्टमा हालिदिएको छ। मिडियाकर्मी र चाहिँ यो टिभी चाहिँ च्यानलहरूलाई हेरेर बस्ने तमाम 3 करोड नेपालीहरूलाई मेरो नमन छ। मेरो आफ्नो दुःख मैले यहाँ राख्न आएको छु। मैले कहीँ गए पनि न्याय पाइनँ। मेरो छोरो अहिले जेलमा छ, जेलबाट निकाल्न सकिनँ। मलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। अब यो कुरा जसले हेर्नुहुन्छ, जसले देख्नुहुन्छ, त्यो कुरालाई स्पष्टसँगले बोलिदिनुहोस्, स्पष्टसँगले भनिदिनुहोस्। मेरो छोराको के गल्ती छ म सुनाउँछु, हजुरहरूले त्यसलाई मनन गरिदिनुहोस् र यो कुरालाई जति सक्दो सबैले सेयर गरेर, कमेन्ट गरेर यो कुरालाई अगाडि बढाएर नसुन्ने मान्छेसँग पनि यो मेरो शब्द पुर्याइदिनुहोस्। र मेरो छोरो लगायत यहाँ निर्दोष व्यक्ति जेनजीमा जति पनि घाइते भएर मरेर गए, मरेर जानेको कुरा कसले सुनाइदिने? त्यो कुरा आफ्नै पीडा छ, घाइते हुनेको आफ्नै पीडा छ, जेल जानेको अर्को पीडा छ। मेरो छोरो जेल गएको छ, तर निर्दोषमा जेल गएको छ। त्यसको न्याय चाहियो मलाई, त्यसको न्याय दिनुहोस् मलाई। हामी 3 करोड जनता छौँ, हामी सबै जेनजीका एउटा चाहिँ अग्रजहरू हुनुहुन्छ। सबैले मेरो कुरा सुनिदिनुहोस्, त्यो कुरा सुनाइदिनुहोस् र गरिदिनुहोस्। मेरो विनम्र अनुरोध छ। म एउटा पीडित मान्छे हुँ, पीडित भएको छु। किन भन्दाखेरि हिजो एउटा परिवर्तनको लागि एउटा जेनजी आन्दोलन आयो, त्यो आन्दोलनले सफलता पनि पायो। तर अहिले मेरो छोरा लगायत 1133 जना चाहिँ जेलमा हुनुहुन्छ अरे। उहाँहरू के जेनजी आन्दोलनमा जानु गल्ती थियो त? के जेनजी बन्नु गल्ती थियो त? के जेनजीले बोलाएको ठाउँमा गएर जेनजी आन्दोलनमा सहभागी हुन गल्ती हो त? अब त्यो कुरामा अर्को कुरा, जेनजी लिडरहरूमा पनि केही कमी कमजोरीहरू बोलिदिनु भएको छ अरे भनेर मैले मिडियाबाट अथवा अन्त अन्तबाट सुन्न आएको छ। उहाँहरूले पनि यो जति जेलमा गएका छन् तिनीहरूको लागि के बोलिदिनुहुन्छ त? हामीले के गरेर राहत पाउँछौँ त? तपाईँहरूले बोलाएको आह्वानमा तपाईँहरूले आइदिनुहोस्, सडकमा आइदिनुहोस्, बोलिदिनुहोस्, हाम्रो लागि सहयोग गरिदिनुहोस् भनेर ती जेनजी भाइ बहिनीहरू, स्कुल पढ्दै गरेका बच्चा बच्चीहरू गएर तपाईँहरूलाई सहयोग गर्न तयार भए। अहिले तयार भएका बच्चा बच्चीलाई म चिन्दिनँ, म जान्दिनँ, जसले गल्ती गरेको हो त्यसले सजाय भोग्नुपर्छ, जसले ज्यान मारेको हो त्यसले गएर सजाय भोग्नुपर्छ, जसले आगो लगाएको हो त्यो मान्छे जेल जानुपर्छ भनेर तपाईँ यो शब्द किन बोलिदिनुहुन्छ? प्लिज सम्झनुहोस्, कसले आह्वान गरेर ती बच्चा जेल गए, कसको कारणले ती बच्चा जेल गएका छन्, ती शब्द तपाईँहरूले सच्याएर बोलिदिनुहोस्। ती बच्चाहरू रिहा गरिदिनुहोस्, ती बच्चा हाम्रा जस्ताको तस्तै ठाउँमा आइदियोस्। इन्टरनेसनल क्रिमिनल भएर ती जनताहरू बच्चाहरू आज किन बस्नु परेको छ? नेपालले त्यो आर्थिक भारहरू बोक्न सक्दैन। मेरा बच्चा बच्ची बाहिर गएर दुई पैसा कमाउँछु भन्ने लालचना बोकेर हिँड्थे भने अहिले ब्ल्याक लिस्टमा परेर बस्नु परेको छ। यो कसको आह्वानले भएको हो? त्यो सफाइ मैले कहाँबाट पाउँछु? मैले त्यो न्याय कसरी पाउने हो? त्यो कुराहरूको स्पष्ट गरिदिनुहोस्। मेरो यो शब्द यहीँ टुङ्ग्याउँछु। हस् त।
तपाईँको छोरो भनेपछि अहिले जेनजी आन्दोलनको क्रममा उहाँले के गरेर उहाँलाई प्रहरीले समाएर यतिखेर उहाँलाई कोर्टमा हालेको छ, के छ के थियो उहाँको?
अब त्यो जेनजी आन्दोलनको कुरा उनीहरू साथी साथीमा एउटा सेयर भएछ त्यो कुराहरू, मलाई त त्यो कुरा थाहा भएन। हेर्नु, अब म साथी भेट्न जान्छु, साथी आएको छ, म मेरो बसाइ ग्रिनल्यान्ड चोक छ, ग्रिनल्यान्ड चोकबाट वसुन्धरा म साथी भेट्न जान्छु भनेर मेरो छोराले भन्यो। त्यो दिन छोरो दिनभरि मसँगै थियो, बेलुका पनि मसँगै छ। एउटा अनुकूल समय अनुसार उसले चाहिँ त्यो साथीलाई हुन त उनीहरूले आन्दोलनको कुरा गरेका थिए अथवा जेनजीको कुरा गरेका थिए अथवा के सल्लाह गरेका थिए त्यो त मलाई थाहा हुन सकेन। तर त्यहाँ आइज, त्यहाँ म भेटौँ भनेर साथीले बोलाएको खण्डमा त्यो त्यहाँ गएको थियो। त्यहाँ जाँदाखेरि उसले साथी भेटाएनछ अनि त्यहाँ कता अब पुलिसलाई कुट्दै गरेको अथवा के गर्दै गरेको उसले देखेछ। देखेपछि नजिकै गएर उसले के भएको रहेछ त भन्दा हेरेको रहेछ। हेर्दाखेरि भिडियोले त्यो कुराहरू कैद गरेको रहेछ। उसले नपिटेको, न त्यहाँ उसले हात हालेको, न उसले कुनै त्यहाँ गल्ती गरेको, त्यो बिना कसुर चाहिँ यसलाई पूर्वपक्ष भनेर एउटा आरोप लगाएर एउटा प्रहरीले पौडेर परिसरमा ल्याएर राति राखेर रातभरि त्यसलाई चाहिँ लात्तै लात्तले छाती छातीमा सम्म कुटेर उसलाई स्वाट्ठाले नहान्दा लात्ताले हिर्काउँदा नभएर छातीमै लात्ताले उपरुक्क उठेर लात्ताले हिर्काएर उसलाई चाहिँ तैँले हो भन्, तैँले गर्नुपर्छ, तैँले चाहिँ यसो बोल्नुपर्छ, तँ त्यो आन्दोलनमा गएका थिइस् नि त, तैँले आन्दोलनमा गएर चाहिँ नपिटी आइस्, पिटिस् नि त, पिटिएको हो, तैँले पिटेको हो भन्, होइन भने तँलाई हामी सजाय दिन्छौँ, तँलाई पिटेको हो भनिस् भने भोलि नै रिहा गरिदिन्छौँ, भोलि नै घर फिर्ता गरिदिन्छौँ भनेर यस्ता आश्वासन त्यो एउटा बच्चालाई दिएर त्यो चाहिँ एउटा चाहिँ सनखतन मैले कुटेको हुँ, मैले पनि गरेको हुँ, म पनि यस्तो हुँ भन्ने बनाएर एउटा कागजी घोडा तयार गरेर सरकारी मुद्दा लगाएर मेरो छोरो जेल गएको छ। त्यसको छानबिन कसले गर्छ र कसले जिम्मा लिने हो? जेनजी साथीहरूले लिने हो कि सरकारले लिने हो कि कसले लिन्छ? मलाई यो छोराको बारेमा चाँडोभन्दा चाँडो जानकारी चाहियो। मिडियाकर्मी
तपाईँको छोरा अहिले जेलमा त्यो जुन प्रहरीले फुटेज लियो,
हजुर,
त्यो फुटेजमा चाहिँ भनेको तपाईँको छोराले त्यो प्रहरीसँग ढुङ्गा हानेको पनि छैन, केही छैन, तर पनि त्यत्तिकै अठ्याएर लगेर प्रहरीले अहिलेसम्म खोरमा राखिरहेको छ भन्ने तपाईँको आरोप।
मेरो आरोप होइन, त्यहाँ एउटा भिडियो बोल्छ, एउटा भिडियो छ अदालतमा गएको, त्यो भिडियोमा चाहिँ मेरो छोरो त्यहाँ न त्यो मान्छेलाई दोष जुन मृतकलाई पिटेको छ, न मृतक छेउमा गएको छ, ऊ गर ठेङ्ग उभिएर हेरेको छ, उसका साथीहरू हुन् अथवा को हुन् मैले चिनेको छैन, साथीहरू हुन् त भन्दाखेरि तैँले चिनेको छस् त भन्दाखेरि म कसैलाई पनि चिन्दिनँ, मेरा साथीहरू पनि होइनन्, मसँग पढेका पनि यिनीहरू छैनन्, कोही परिचित साथी नै थिएनन्, म त खालि गएर टुलु टुलु हेरेका थिएँ, हेर्दैमा मलाई यस्तो आरोप लाग्यो। मलाई अब चाहिँ मैले केही उ गरेको पनि थिएन, कहाँबाट के गरेँ कस्तो गरेँ मलाई यस्तो यस्तो कुराहरू आरोप लाग्यो, मैले गरेको केही पनि होइन भनेर हामीले सोद्धाखेरि छोराले त्यसरी भन्छ र भिडियोले पनि त्यही बोलेको छ। र छोरोले पिटेको छैन, कसैलाई काटेको छैन, कसैलाई मारेको छैन, कसैलाई हात हालेको त्यहाँ देखिएको छैन। नदेखिएको कारणले गर्दा मेरो छोरो निर्दोष छ भन्ने कुरा मलाई महसुस भएको छ र त्यो दोषी होइन।
अदालतले के भनिरहेछ त्यतिखेर? अदालतमा भिडियो गएको छ भन्नुभएको छ।
अदालतमा भिडियो गएको, त्यो भिडियोमा चाहिँ जहाँसम्म दोषी नदेखिएपछि उनीहरूले झेल्नुपर्ने, उनीहरूले एउटा मुद्दाको चाहिँ आरोप लगाउनु पर्ने एउटा सरकारी मुद्दा आएको हुनाले उनीहरूले त्यत्तिकै छोड्न नमिल्ने भएको हुनाले हो अथवा के हो, भित्री कुरा त म जान्दिनँ, म आफै जानेर जस्तो गरी मैले बोल्न मिल्दैन, भित्री कुरा के छ मलाई थाहा छैन। त्यहाँनिर चाहिँ उनीहरूले यसलाई पूर्वपक्ष भनेर चाहिँ उनीहरूले जेल चलन गरेका छन् र त्यसको यथार्थ प्रमाण भनेको त्यहाँ केही पनि देखिएको छैन, केही पनि होइन।
तपाईँको छोराको नाम चाहिँ के हो?
मेरो छोराको नाम विनोद कार्की हो,
विनोद कार्की। हजुरको?
मेरो बलराम कार्की, म विनोद कार्कीको बुवा।
बलराम कार्की। तपाईँ बाबु बुवा हुनुहुन्छ।
हजुर,
कति दिन भयो तपाईँ यो काठमाडौँमा यसरी भौतारिनु भयो?
म यसरी भौतारीको पुस के अरे कार्तिकको 13 गते त्यो कुराहरूको आयो। त्यो कुरा कार्तिकको 13 गतेदेखि मेरो यो दिन, यो रात, यो के, यो कस्तो, यो समय कस्तो आएको छ मलाई केही थाहा छैन। हेर्नुहोस्, मैले यो कुरा कसरी पर्खेल्ने? म एउटा गरिब दुखीको छोरो हुँ, म एउटा दुःख गरेर मेरो छोराछोरी पढाउँछु पढाउँछु। मैले नेपालमा केही गर्न सकिनँ भने पनि विदेश पठाएर भने पनि मेरो जीविका र मेरो छोराछोरीको जीवन जीविका आर्जन गर्छु, म केही गर्छु, म दुःख गरेर छोराछोरीलाई पढाउँछु भनेर मैले काठमाडौँ ल्याएर बच्चा बच्ची पढाउने एउटा सोच बोकेर, एउटा भावना बोकेर, एउटा दुःख गरेर मैले बच्चा बच्ची पढाउँदै थिएँ। मैले 12 सकेर अहिले ब्याचलर जोइन गरेका थिएँ। अब स्कुलले बच्चा पनि निकालिदियो। अब इन्टरनेसनल क्रिमिनल केस ज्यानमारा भनेर ब्ल्याक लिस्टमा पनि पुलिसको केसले, सरकारी केसले ब्ल्याक लिस्टमा हालिदिएको छ। अब त्यो ब्ल्याक लिस्ट मैले चाहेर पनि मैले कहिले कसै गरी हटाउन सक्दिनँ। यो कसरी हटिन्छ, कसरी हट्छ? यो हटाउने कुरा यो मिडिया मार्फत अथवा यो शब्द सुन्ने मार्फत अथवा यो जानकार मान्छेबाट मेरो छोराको यो क्रिमिनल केसबाट हटोस् र मेरो छोरो जेल गएको छ, जेलबाट पनि रिहा होस्, म यही भन्न चाहन्छु।
अनि तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ अहिले?
मेरो फ्यामिलीमा एक श्रीमती, दुई छोरा छौँ, हामी तिनजनाको परिवार काठमाडौँको बसाइ छ। अब सबै कुरा भाडाको ऊ छ, न मेरो जमिन छ, न मेरो केही छ, अब न मेरो आफ्नो नाता नालाले खाना दिने हो। अब सबै आफ्नो कम्पिटिसनमा आफ्नै खुट्टामा आफैले उभिनुपर्ने बाध्यता छ। महँगी यस्तो छ, मैले अब त्यो बच्चाको जेल धाउने कि म अन्त खोजीमा जाने कि मैले त्यो बच्चा बच्ची बिहान बेलुका खुवाउने कुराहरू खोज्ने कि मैले अहिले कसरी चाहिँ यो परिवार चलाउने, मैले यो कुराको चाहिँ जसरी भए पनि छानबिन हुनु पर्यो, जसरी भए पनि रिहा हुनु पर्यो, चाँडोभन्दा चाँडो मैले यो कुराबाट मुक्त हुन पाऊँ।
तपाईँ अहिले यसरी सडकमा आएर रोइराख्दाखेरि जुन जेनजी आन्दोलन भयो होइन, जेनजी आन्दोलनमा विभिन्न घटनाहरू भए, घटना जो घटाउने मान्छे छन् नि, उहाँहरूले तपाईँलाई जे भनौँ जो जेनजीका लिडर छन् उहाँहरूसँग तपाईँले के संवाद गर्नुभयो? केही संवाद तपाईँसँग भएको छ कि छैन? तपाईँले केही कुरा गर्नुभएको छ कि छैन? उहाँहरू
जेएनजीको कुरामा मैले जेएनजीको साथीहरू, जेएनजीमा चाहिँ लिडिङ गर्ने साथीहरू कोही मिडियामा सुनेका छु, कसैसँग भेट भएको छैन, भेट भएको छैन।
भेट भएको छैन तपाईँको?
मैले भेट्नलाई यही माइती घर मण्डलामा, यही माइती घरमा कार्तिक 13 गतेदेखि यहाँ आएर मैले दिनै पछि एकपल्ट हाजिर गरेको छु। हाजिर गर्दाखेरि मलाई कसैले पनि भन्नुभएको छैन कि तपाईँको छोरो जेएनजी थियो, जेएनजीको हुँदाखेरि जेल गएको हो, तपाईँको छोराले न्याय पाउनुपर्छ, तपाईँको छोराले चाहिँ गल्ती गरेको छैन भने रिहा हुनुपर्छ भनेर कसैले पनि मलाई आश्वासन दिनुभएको छैन। त्यो आश्वासन दिएदेखि म त्यो कुराबाट पनि खुसी हुन्थेँ। म रातो दिन एउटा पीडित बनेर यो माइतीघर मण्डलामा दिनको एकपल्ट हाजिर भएर आफ्ना कुरा राखेका छु। यो मिडिया मार्फत भन्न पाएको छु। यो मिडियामा पनि मैले धेरै सकस गर्दा गर्दा, धेरै रिक्वेस्ट गर्दा गर्दा तपाईँहरूले यो वचन सुनेर मेरो मिडिया मार्फत हालिदिनु भयो, गरिदिनु भयो। यो कुरादेखि पनि म खुसी छु। मेरो छोरो पनि जसरी हुन्छ, जस्तो अवस्था हुन्छ, चाँडोभन्दा चाँडो रिहा गरी पाऊँ, म यही भन्न चाहन्छु।
हस्, हजुरलाई धन्यवाद।